हेलो, नमस्ते एभ्रिवान। म सुभाष, मेरो घर चाहिँ नेपाल, अहिले हाल इन्डिया मुम्बईमा रहँदै आएको छु। म यो अहिले हामी मर्निङमा उठेर पानी कफी पिएर फ्रेस भई जिम लागिरहेका छौँ। मसँग सङ्घारी साथी छन्, उनी पनि नेपालकै हुन्, दाङ जिल्लाको, म चाहिँ कपिलवस्तु। मर्निङमै उठेर हामी दुईजना सधैँ जिम जाने गर्छौँ। मर्निङमै उठी फ्रेस भएर चिया पानी कफी खाई पिई जिम जान्छौँ। जिम हाम्रो धेरै टाढा छैन, 5 मिनटकै दुरीमा रहेको छ। हामी सधैँ मर्निङमै उठेर जिम जाने गर्छौँ। अब हामी चाहिँ जिमको बाटो लागिरहेका छौँ। हजुरहरू कति बजे कुन टाइममा जिम गर्नुहुन्छ, यसो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला अनि हामीलाई फलो पनि गर्नुहोला सपोर्टको लागि। हामी पनि हजुरहरूलाई सपोर्ट गर्नेछौँ। अनि हामी दुईजना गफ गर्दा गर्दै जिम हाउस पुगेको हामीलाई पत्तै हुँदैन। आउने जाने टाइममा हामीलाई त्यस्तो महसुस हुँदैन। जिम नजिक भए पनि अझै नजिक एक पाइलामै पुगे जस्तो हामीलाई महसुस हुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ अगाडि यहीँ टेम्पोको पछाडि रहेको छ हाम्रो जिम। हामी चाहिँ अहिले फाइनल्ली आइपुग्यौँ हाम्रो जिम हाउसमा। अनि हामी जिमभित्र चप्पलहरू त्यहीँ राइट ठाउँमा राखेर आफ्नो फेसको स्क्यान गरेर भित्र जान्छौँ। भित्र गइसकेपछि
हाम्रो बडी वेट चेक गर्छौँ। अनि बडी वेट चेक गरिसकेपछि 5 to 10 minute warm up गर्छौँ। वार्मअपको धेरै फाइदा हुन्छ। वार्मअप गरेपछि शरीर बडी हिट हुन्छ। हिट भइसकेपछि शरीरका भागहरू इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले वर्कआउट गर्नुभन्दा पहिला वार्मअप गर्नु धेरै जरुरी छ। वार्मअप गरिसकेपछि मेरो चेस्टको सबैभन्दा पहिला वर्कआउट रहेको छ barbell bench press.
Barbell bench प्रेसका फाइदाहरू: chest, shoulder, tricep, upper body muscle मासको विकास गर्नुको साथै पर्फर्मेन्स इम्प्रुभ गर्छ।
त्यसै गरी मैले barbell bench press 3 set 12 to 15 repetition muscle mind कनेक्सनको साथ गुड फर्म दिएर पुरा गरेँ। अनि हाम्रो सङ्घारी साथीले पनि 3 set 12 to 15 repetition हान्नुभयो। उहाँले लाइट वेट लिएर आफ्नो barbell bench press 3 set complete गर्नुभयो। त्यसपछि अब हाम्रो चेस्टको सेकेन्ड वर्कआउट रहेको छ inclined dumbbell press.
Inclined dumbbell प्रेसका पाँचवटा फाइदाहरू हामी यहाँ देख्न सक्छौँ। अप्पर चेस्टको राम्रो विकास गर्छ, जस्तै छातीको माथिल्लो भाग राम्रोसँग डेभलप हुन्छ, चेस्टलाई फुल्लर र अट्र्याक्टिभ सेप दिन्छ। सेकेन्डमा छ सोल्डर स्टेबिलिटी बढाउँछ, काँधका साना स्टेबिलाइजर मसल्स पनि काम गर्छन्, ब्यालेन्स र कन्ट्रोल इम्प्रुभ हुन्छ।
इन्क्लाइन डम्बल प्रेस गरिसकेपछि अब हाम्रो third cable cross over machine रहेको छ, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। यसका केही फाइदाहरू।
छ केबल ओभर क्रस मसिन, यसका फाइदाहरू हामी यहाँ देख्न सक्छौँ। केबल ओभर क्रसका केही फाइदाहरू: चेस्ट सेप र डेफिनेसन बढाउँछ, छातीको बीच भाग राम्रोसँग टार्गेट हुन्छ, कटिङ र लाइन देखिन मद्दत गर्छ। त्यसै गरी दोस्रो फाइदा छ माइन्ड मसल कनेक्सन राम्रो हुन्छ, चेस्टलाई फिल गर्न सजिलो हुन्छ, कन्ट्रोल बढ्छ।
त्यसै गरी थर्ड फाइदा छन् सोल्डरमा।
केबल क्रस मसिन वर्कआउट गरिसकेपछि अब हामी फ्लाइ मसिनमा जाँदैछौँ, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। यसका फाइदाहरू:
चेस्ट सेप र डेफिनेसन बढाउँछ। छातीको बीच भाग राम्रोसँग टार्गेट हुन्छ। कटिङ र लाइन देखिन मद्दत गर्छ। त्यसै गरी दोस्रो फाइदा छ, माइन्ड मसल कनेक्सन राम्रो हुन्छ। चेस्टलाई फिल गर्न सजिलो हुन्छ, कन्ट्रोल बढ्छ। त्यसै गरी थर्ड फाइदा छन् सोल्डरमा कम प्रेसर। बारबलभन्दा सोल्डर फ्रेन्डली हुन्छ। इन्जुरी रिस्क कम हुन्छ सही फर्म भएमा। फ्लाइ मसिन मारिसकेपछि अब हाम्रो पालो र अर्को आएको छ लास्ट, चेस्टको last and final workout, standing dumbbell fly। Standing dumbbell फ्लाईका फाइदाहरू: अप्पर र इनर चेस्ट टार्गेट गर्छ, जसमा स्ट्यान्डिङ फ्लाई गर्दा चेस्टको स्क्विजर फिल राम्रो आउँछ अनि कोर स्टेबल बनाउँछ। स्ट्यान्डिङ भएकाले पेट टाइट राख्नुपर्छ, ब्यालेन्स आफै इम्प्रुभ हुन्छ, सोल्डर सपोर्ट हुन्छ, फ्रन्ट डेल्ट्स, अगाडिको सोल्डर पनि एक्टिभेट हुन्छ, चेस्ट सेप इम्प्रुभ गर्छ। रेगुलर प्र्याक्टिसले चेस्ट डेफिनेसन राम्रो देखिन्छ।
चेस्टका सबै वर्कआउट खतम गरिसकेपछि हामी ट्राइसेपको लागि डिप्स, रो, केबल मारेर हाम्रो आजको वर्कआउट यहीँ खतम गऱ्यौँ। Thank you so much for watching this video. See you later.